तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज औँसीको कुरा गर्दैछु। 2082 साल पौष महिनाको 4 गते शुक्रबारका दिन पौषे औँसी अर्थात् पुस महिनाको औँसी, पौष कृष्ण औँसी, यो विशेष महत्त्व बोकेको दिन हो। पितृ उद्धारका लागि, पितृकर्मका लागि अत्याधिक महत्त्वपूर्ण समय। त्यो कारणबाट हामीले पनि घरैमा रहेर केही कर्म गर्न सक्यौँ भने आजसम्म उद्धार नभएका पितृहरूको उद्धार हुन्छ है। पितृ जबसम्म खुसी हुँदैनन् नि तबसम्म तपाईँको घरमा उन्नति, प्रगति, खुसी हुँदैन। त्यो कारणबाट पितृलाई पुज्नु अनिवार्य आवश्यकता छ। हामी विभिन्न ग्रह लाग्यो भनेर ग्रह शान्ति गराइरहेका हुन्छौँ, तर विचार गर्नुहोस्, कतै हाम्रा आफ्नै कुलका पितृहरू पो प्रसन्न छैनन् कि? जबसम्म पितृलाई प्रसन्न बनाउन सकिँदैन तबसम्म ग्रहहरू पनि प्रसन्न हुन्नन्। त्यो कारणबाट यो विशेष दिनको महत्त्वलाई बुझेर हामीले केही कर्म गर्न सक्यौँ भने अवश्य पनि उन्नति र प्रगति हुन्छ। पितृको उद्धार गर्नु भनेकै आफ्नो पनि उद्धार हुनु हो। आउनुहोस्, हामीले के कस्ता उपाय गर्न सक्छौँ यो दिनमा जसको कारणबाट पितृको उद्धार हुन्छ, साथसाथै आफ्नो पनि उद्धार हुन्छ। यो दिन शुक्रबारको दिन छ र रात्रिकालीन समयमा 8 देखि 10 बजेभित्र अथवा सकिन्छ भने 8 देखि 12 बजेभित्र यो कर्म गर्नुहोस्, अवश्य पनि पितृको उद्धार हुन्छ। के गर्ने त भन्दा 8 बजेपछि 12 बजेभित्रमा है, अब 12 बजेभित्रमा भनिरहँदा त्यो मध्यरातमा गाह्रो हुनसक्छ, त्यो कारणले 10 बजेभित्रमा तपाईँले गर्न सक्नुहुन्छ। एउटा सेतो कपडा लिनुहोस्, एक माना चामल राख्नुहोस्, एक मुठी सक्खर राख्नुहोस्, एक चम्चा बेसार राख्नुहोस् र त्यसलाई मोल्नुहोस् र त्यो सेतो कपडामा पोको बनाएर घरबाट बाहिरिनुहोस्, अर्थात् घरबाट बाहिर निस्किनुहोस्। र कुनै पिपलको वृक्ष छ, झ्याम्म परेको ठुलो पिपलको वृक्ष छ, त्यो पिपलको वृक्ष मुनि राखिदिनुहोस्। मनमा नै कामना के गर्नुहोस् भने पितृहरूका लागि त्यो खानेकुरा तपाईँले तयार गर्नुभएको हो, त्यो कारणबाट पितृहरूलाई खानाका लागि तपाईँले छोडिदिनु भयो, सबै पितृहरूलाई सम्झनुभयो र त्यहाँबाट फर्कनुहोस्। त्यहाँ दियो बाल्ने, पिपललाई परिक्रमा गर्ने कुनै पनि प्रकृतिको कर्म नगर्नुहोस्। तपाईँले यो कर्म गर्दा यसरी गर्नुहोस् कि थाहा नहोस्। तपाईँ त्यो पोको बोकेर पिपलको वृक्षतिर गइरहँदा मानिसहरू, चिनेका मानिसहरू आयो भने बोल्ने, हाँस्ने यस्ता कर्महरू गर्नु भएन र पिपलको वृक्षमा त्यो छोडेर पनि फटाफट घर आउनु पर्यो। कसैसँग बोल्ने, फर्केर हेर्ने कर्म गर्नु भएन, पछाडि फर्केर भने नहेर्नुहोस्। र घर आइसकेपछि हात गोडा धोएर बल्ल केही खानुहोस् अथवा कसैसँग बोल्नुहोस्। यो कर्म गरिरहँदा हामीले ख्याल के गर्नुपर्छ भने दिनभरिको समयमा शुद्धतामा रहेको हुनु पर्यो। जस्तो होइन केही नखाएको भन्ने सन्दर्भ त होइन, व्रतै बस्नुपर्छ भन्ने सन्दर्भ होइन, तर शुद्ध चिज, आहार विहार विचार शुद्ध भएको व्यक्तिले गर्न मिल्यो र जसका पिता माता हुनुहुन्न उहाँहरूले गर्न मिल्यो। मित्र, यदि पितृदोषले आक्रान्त हुनुहुन्छ, सपनामा मरेका मानिसहरू देखिरहनु भएको छ, भूत प्रेत पिशाच जस्ता चिजहरूले तर्साएको यस्तो सपनामा देख्नुहुन्छ भने अवश्य पनि तपाईँले गर्नुहोस्। होइन केही छैन भने पनि गर्न मिल्छ। आफ्ना पितृहरूका लागि केही प्रसाद तपाईँले बनाएर चढाउनु भयो, बुझ्नु होला है त। यो कर्म तपाईँले निरन्तर औँसीमा गर्दा हुन्छ, धेरै त परेन, कम्तीमा 9वटा औँसी गर्नुहुन्छ भने अवश्य पनि पितृको उद्धार हुनेछ। अरू औँसी सक्नुहुन्न भने पनि यो पौषे औँसीमा अवश्य पनि गर्नुहोस् है त। अब अर्को एउटा उपाय, पितृदोषले आक्रान्त हुनुभएको छ, अनेक प्रकृतिका ग्रह शान्ति गरियो, अनेक ग्रहका उपाय गरियो, औँठी धारण गरियो, विभिन्न किसिमका उपायहरू गरियो, तर पनि समाधान भेटिएको छैन, कतै पितृदोषले पो हो कि भन्ने तपाईँलाई लागिरहेको छ भने तपाईँले अर्को एउटा काम के गर्नुहोस् भन्दा यो पौषे औँसीकै दिनबाट सुरुवात गर्नुहोस्। तपाईँको जुन पूजा कोठा छ त्यहाँ एउटा खुत्रुके राख्नुहोस्, पैसा राख्ने खुत्रुके राख्नुहोस् र पौषे औँसीकै दिनबाट एउटा सिक्का, जस्तो 1 रुपियाँको, 2 रुपियाँको, 5 रुपियाँको, कतिको सक्नुहुन्छ, दैनिकी रूपमा त्यो पूजा कोठामा भएको खुत्रुकेमा राख्दै जानुहोस्। 43 दिन राख्नुहोस्।
अब एक एक रुपियाँको ढ्याक तपाईँले राख्दै जानुभयो बेलुकाको सन्ध्याकालीन आरतीको समय, सन्ध्याकालीन पूजाको समय भने 43 दिनमा 43 रुपियाँ हुन्छ, बुझ्नुहोला। र त्यो पैसालाई 43 दिनपछि त्यो पैसालाई लगेर कुनै दान पेटिका, मन्दिरको दान पेटिका हुन्छ, त्यो दान पेटिकामा खसालिदिनुहोस्। मनमा नै कामना के गर्नुहोस् त भन्दा यो पितृको लागि हो। जब त्यो पैसा दान पेटिकाबाट निस्किन्छ र मन्दिरका लागि अथवा दीन दुखी गरिबका लागि प्रयोगमा आउँछ, अवश्य पनि पितृ सन्तुष्ट हुनेछन्। यी सामान्य उपायहरू तपाईले पौषे औँसीको दिनबाट प्रारम्भ गर्नुभयो भने अवश्य पनि जस्तोसुकै अप्ठ्यारामा परेका पितृहरूको पनि उद्धार हुन्छ, बुझ्नुहोला है। यो दिन अब हामीले ख्याल गर्नुपर्ने कुराहरू छन्, जस्तो दानको महत्त्व ठुलो छ। यो दिन औँसीको दिन हो। तपाईँको घरमा कोही भिक्षु, योगी, मगन्ते आउँछ अथवा पाहुना नै आउँछन् भने उनीहरूको चित्त नदुखाउनुहोस्। पाहुना आउँछन्, तातो चिसोको व्यवस्था गर्नुहोस्, केही खाएका छैन भने खानाको व्यवस्था गर्नुहोस्। माग्ने भिक्षु, योगी, जोगी आउँछन्, उनीहरूको अभिष्ट केही छ, 2-5 रुपियाँ माग्न आएका हुन्छन्, दिएर पठाउनुहोस्। भोका आएका छन् भने खुवाउनुहोस्, प्यासी छन् भने पानीको व्यवस्था गर्नुहोस्। यति त हामीले गर्न सक्छौँ नि। केही लुगा रहेनछ लाउने भने केही न्याना लुगाहरू दिनुहोस्। यो पुसको महिनामा दानको महत्त्व ठुलो हुन्छ, त्यसमाथि पनि पौषे औँसीको दिनमा तपाईँले यी कर्महरू अवश्य पनि गर्नुहोस्। ब्रह्म मुहूर्तमा उठ्नै पर्यो, सपरिवार ब्रह्म मुहूर्तमा उठेर कालो तिल राखी स्नान गर्ने, सूर्यलाई जल दिने, तुलसाको मोठमा जल चढाउने, यी सन्दर्भहरू तपाईँले दैनिक रूपमा पाँच देवी देवताको पूजा गरिरहनु भएको छ। यी सम्पूर्ण कर्महरू त गर्न मिलिहाल्यो। यदि तपाईँले दक्षिण पश्चिमको कुनामा आफ्ना पितृका फोटाहरू राखेर पुज्ने गर्नुभएको छ भने यो औँसीमा त झन् अनिवार्य रूपमा पुज्नै पर्यो। पितृलाई पुज्दा सकेसम्म सेतो फुलको प्रयोग गर्नु राम्रो हुन्छ, पहेँलो टिकाको प्रयोग गर्नु सर्वाधिक उत्तम हुन्छ। खिरको भोग लगाउन सक्यो आफ्ना पितृहरूका लागि भने सर्वाधिक उत्तम। यो दिनमा गौमातालाई भोजन गराउनु सर्वाधिक उत्तम। शुक्रबारको दिन छ, रोटी र सक्खर अर्थात् गुण गौमातालाई खुवाउनुहुन्छ भने पनि पितृहरू प्रसन्न रहन्छन्, बुझ्नुहोला। भुस्या कुकुरको सेवा गर्नु, गौमाताको सेवा गर्नु र कागलाई केही न केही भोजन गराउनु, पन्छीका लागि भनेर तपाईँले घरैमा बनाउनु भएको जुन खाना हुन्छ त्यो नै तपाईँले राखिदिन सक्नुहुन्छ, दाल खाना राखिदिन सक्नुहुन्छ। कुकुरका लागि रोटी बनाएर खुवाउन सक्नुहुन्छ, गौमाताका लागि आलु उसिनेर त्यसमा बेसार दलेर खुवाउन सक्नुहुन्छ, रोटी र सक्खर खुवाउन सक्नुहुन्छ, केरा किनेर लगेर खुवाइदिन सक्नुहुन्छ, एक मुठा घाँसै खुवाउन सक्नुहुन्छ। यी कर्महरू गर्न सकियो भने पितृको उद्धार हुन्छ। अनि पितृको उद्धार हुनु भनेको तपाईँको पनि उद्धार हुनु हो मित्र। आजसम्म रोकिएका कामहरू छन्, काम बन्दैन, सपना राम्रो देखिँदैन, घरमा कलह छ, यी सम्पूर्ण कुराहरू पितृदोषका लक्षणहरू हुन्। त्यो कारणबाट पितृ अशान्त भएको अवस्थामा तपाईँले घरैमा बसेर गर्न सक्ने केही उपायहरू मैले आज बताएको छु। यो विशेष महत्त्व बोकेको पौषे औँसीमा हामीले गर्न सकिने केही सरल उपायहरू तपाईँमाझ राखेको छु मित्र। हस्, आज महत्त्वपूर्ण सन्दर्भ राखेको छु। चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउनु पर्नेछ, रत्न धारण गर्नुपर्नेछ, यावत सम्बन्धका लागि तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, त्यो नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँभित्र हुनुहुन्छ, सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ। काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ, अनलाइनको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।